जय मसीह, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचनको साथमा। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। इच्छाहरू पुरा गर्ने बाइबलका 11 वचनहरू, अर्थात् 11वटा परमेश्वरका वचनहरू जहाँ उहाँले हाम्रो इच्छाहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्नुको मतलब उहाँले झुटो बोल्नुहुन्न। उहाँले कुनै प्रतिज्ञा हाम्रो निम्ति उहाँको वचनमा गर्नुभएको छ भने कुनै पनि हालतमा उहाँले त्यो वचनको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। हामीलाई कुनै कुरोको अभाव हुँदैन, किनकि उहाँले हाम्रो अभावलाई पुरा गर्ने प्रतिज्ञा उहाँको वचनमा गर्नुभएको छ। त्यसरी नै हाम्रो हरेक इच्छाहरू पुरा गरिनेछ, किनकि हाम्रो इच्छाहरू पुरा गर्ने प्रतिज्ञा उहाँले आफ्नो वचनमा गर्नुभएको छ। धेरैचोटि हामी हाम्रो परमेश्वरलाई आवश्यकताहरूलाई मात्रै पुरा गर्ने परमेश्वरको रूपमा चिन्दछौँ, तर म तपाईँलाई बताउन चाहन्छु, उहाँ खालि आवश्यकताहरू मात्र होइन, तर मनको इच्छाहरू पनि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हो, उहाँले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ, किनकि उहाँले आफ्नो वचनमा हाम्रो आवश्यकतालाई पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसरी नै उहाँले हाम्रो मनको इच्छाहरू पनि पुरा गर्नुहुन्छ, किनकि हाम्रो मनको इच्छाहरू पुरा गर्ने प्रतिज्ञा पनि उहाँले आफ्नो वचनमा गर्नुभएको छ। आज 11वटा वचनहरू जहाँ उहाँले हाम्रो इच्छाहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ, त्यो 11वटा वचन म तपाईँलाई देखाउन चाहन्छु। एउटा गरिब बुवाले कहिले पनि आफ्नो सन्तानको इच्छाहरू पुरा गर्न सक्दैन, खालि आवश्यकतालाई मात्रै पुरा गर्ने गर्दछ। तर एउटा धनी बुवाले चाहिँ खालि आवश्यकता मात्रै होइन, इच्छा पनि पुरा गर्दछ आफ्नो सन्तानको। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, हाम्रो परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, प्रेमिलो बुवा हुनुहुन्छ, असल बुवा हुनुहुन्छ, धनी बुवा हुनुहुन्छ। धनी बुवाले खालि आवश्यकता मात्र होइन, इच्छाहरू पनि पुरा गर्दछ। हाम्रो परमेश्वर यति धनी हुनुहुन्छ कि तपाईँको हरेक इच्छालाई उहाँले पुरा गर्न सक्नुहुन्छ। जीवनमा असल इच्छाहरू राख्नुहोस्, किनकि तपाईँको हरेक इच्छाहरू पुरा गरिनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु, स्वस्थ भएर जिउने इच्छा राख्नुहोस्, समृद्ध जीवन, आशिषित जीवन, प्रशस्ततामा जिउने इच्छा राख्नुहोस्, असल थोकहरूलाई उपभोग गर्ने इच्छा राख्नुहोस्, किनकि तपाईँको हरेक मनको इच्छा पुरा गरिनेछ। इच्छाहरू बिना जीवन सीमित, खल्लो र साधारण हुँदछ। तर म तपाईँलाई बताउन चाहन्छु, जब हामी इच्छा राखेर जिउँछौँ र त्यो इच्छाहरू पुरा हुँदछ, हाम्रो मन तृप्त हुँदछ, जीवन आनन्दित हुँदछ, हाम्रो जीवन सार्थक बन्दछ, हाम्रो जीवन असल र उत्तम हुँदछ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले असल जीवन जिउनुहोस्, उत्तम जीवन जिउनुहोस्, यो जीवन शान्तिमा आनन्दित भएर पर्याप्त मात्रामा जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। दासको इच्छा हुँदैन, गरिबको इच्छा पुरा हुँदैन। तर सुन्नुहोस्, धनी बुवाको सन्तानको चाहिँ इच्छाहरू हुन्छ र त्यो इच्छाहरू पर्याप्त रूपमा पुरा गरिन्छ। अनि सुन्नुहोस्, हामी परमेश्वरको दास होइनौँ, हामी परमेश्वरको सन्तान हौँ, हामी गरिब होइनौँ, हामी धनी बुवाका छोरा, हामी धनी हौँ। हाम्रो इच्छाहरू हुन्छ, हुनुपर्दछ र इच्छाहरू खेर जाने छैन, व्यर्थ हुने छैन, पर्याप्त रूपमा पुरा गरिनेछ। 11वटा परमेश्वरका वचनहरू जहाँ उहाँले हाम्रो इच्छाहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। 1 नम्बर भजन सङ्ग्रह 37 को 4 पद, परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ अर्थात् मनको इच्छा पूर्ण अथवा पुरा गर्नुहुनेछ। वचनमा स्पष्ट लेखिएको छ, उहाँले हाम्रो मनको इच्छा पुरा गर्नुहुनेछ। हितोपदेश 13:4, लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। ख्रिस्टमा हामी अल्छी छैनौँ, उहाँको अनुग्रहले हामीलाई अल्छी बनाउँदैन, तर लगनशील बनाउँछ। परमेश्वरका वचनले भन्छ, लगनशीलका इच्छाहरू पर्याप्त रूपमा पुरा गरिन्छ। हितोपदेश 13:12, आशा विलम्ब हुँदा मन मर्छ, इच्छा पुरा हुनु जीवनको रुख हो। हितोपदेश 13:19, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। हाम्रो प्राणलाई तृप्ति कतिखेर मिल्दछ? परमेश्वरको वचनले भन्छ, हाम्रो चाहना पुरा हुँदा। जब तपाईँमा चाहना हुँदैन, चाहना भए पनि त्यो पुरा हुँदैन, तपाईँको मनलाई तृप्ति मिल्दैन।
तपाईँको मन निराश हुँदछ। अनि सुन्नुहोस्, यो परमेश्वरलाई मन पर्दैन। तपाईँको प्राण तृप्त भएको परमेश्वर चाहनुहुन्छ। कसरी? उहाँले तपाईँको इच्छा पुरा गरेर तपाईँको प्राणलाई तृप्त गर्नुहुन्छ। 5, भजन सङ्ग्रह 103:5 यस्तो लेखेको छ, जसले अर्थात् परमेश्वरले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। उहाँले हाम्रो इच्छाहरू उत्तम कुराले तृप्त गर्ने प्रतिज्ञा आफ्नो वचनमा गर्नुभएको छ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। 6 नम्बरमा हितोपदेश 17:22 एम्प्लिफाइड बाइबलमा यस्तो लेखिएको छ, खुसी हृदय असल औषधि हो र आनन्दित मनले चङ्गाई ल्याउँछ। आनन्दित मनले चङ्गाई ल्याउँछ। हाम्रो मन आनन्दित त्यतिखेर हुन्छ जब हाम्रो मनको इच्छाहरू पुरा हुन्छ। 7, भजन सङ्ग्रह 23:3 पद एम्प्लिफाइड बाइबलमा यस्तो लेखिएको छ, उहाँले मेरो प्राणलाई अथवा जीवनलाई पुनः ताजा र पुनर्जीवित पार्नुहुन्छ। उहाँले हाम्रो प्राणलाई पुनः ताजा अथवा पुनर्जीवित पार्नुहुन्छ। कसरी? हाम्रो मनको इच्छाहरू पुरा गरेर। 8, भजन सङ्ग्रह 145:16, तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ अर्थात् मनको इच्छा सन्तुष्ट पार्नुहुन्छ। हाम्रो परमेश्वरले सबै प्राणीहरूको मनको इच्छा सन्तुष्ट पार्नुहुन्छ। 9, भजन सङ्ग्रह 145:19, उहाँको भय मान्नेहरू सबैका मनोरथ अर्थात् मनको इच्छा उहाँले पुरा गर्नुहुन्छ। यो पद मलाई औधी मनपर्छ। उहाँको भय मान्नेहरू सबैका मनोरथ अर्थात् मनको इच्छा उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूका पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँले आफ्नो भय मान्नेहरू सबैका मनको इच्छा पुरा गर्ने प्रतिज्ञा आफ्नो वचनमा गर्नुभएको छ। 10, हितोपदेश 10:24, यो पद पनि मलाई औधी मनपर्छ। धर्मीले इच्छा गरेका कुरा मन्जुर गरिनेछ। तपाईँ धर्मी हुनुहुन्छ, ख्रिस्टले तपाईँलाई धर्मी बन्न आउनुभएको छ, परमेश्वरसँग तपाईँको मिलाप भएको छ। अनि परमेश्वरको वचनमा यस्तो प्रतिज्ञा छ, तपाईँले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। इच्छा गरी हेर्नुहोस् न, तपाईँको हरेक इच्छा परमेश्वरले मन्जुर गर्नुहुनेछ। 11, एफिसी 3:20 पद यहाँ यस्तो लेखेको छ, उहाँलाई अर्थात् परमेश्वरलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार उहाँले हामीले मागेको वा चिताएको भन्दा, हामीले चाहेको वा इच्छाएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, उहाँको वचनमा एक ठाउँमा मात्र होइन, दुई ठाउँमा मात्र होइन, धेरै ठाउँमा उहाँले तपाईँको इच्छालाई पुरा गरेर तपाईँको मनलाई सन्तुष्ट पार्ने, तपाईँको जवानी फेरि चिलको जस्तै नयाँ गराउने, तपाईँको प्राणलाई तृप्ति पार्ने, तपाईँको प्राणलाई फेरि ताजा बनाउने प्रतिज्ञा उहाँले आफ्नो वचनमा गर्नुभएको छ। मैले सुरुमा पनि भने, फेरि भन्छु, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। विश्वास योग्य हुनुहुन्छ भन्नुको मतलब उहाँले आफ्नो प्रतिज्ञा कुनै पनि हालतमा पुरा गर्नुहुन्छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु, जीवनमा असल इच्छा राख्नुहोस् र कुनै पनि हालतमा यो इच्छा पुरा हुन्छ भनेर विश्वास गर्नुहोस्, सोच्नुहोस्, कल्पना गर्नुहोस्, घोषणा गर्नुहोस्। विश्वासले तपाईँको इच्छा वास्तविकतामा ग्रहण गर्नुहोस्। यो वचनबाट परमेश्वरले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।